नेपालको अर्थतन्त्रमा आयात निर्भरता बढ्दै जाँदा वैदेशिक व्यापार असन्तुलन गहिरिँदै गएको छ। उत्पादन क्षेत्र विस्तार हुन नसक्दा दैनिक उपभोग्य वस्तुदेखि कच्चा पदार्थसम्म विदेशबाट ल्याउनु परेको अवस्था छ। चालु आर्थिक वर्षका 7 महिनामै व्यापार घाटा 9 खर्ब 55 अर्ब नाघेको छ।
नेपालको अर्थतन्त्रमा बढ्दो आयात निर्भरता र कमजोर उत्पादन क्षमताका कारण वैदेशिक व्यापार असन्तुलन बढ्दै गएको छ। उद्योग, कृषि र उत्पादन क्षेत्र अपेक्षित रूपमा विस्तार हुन नसक्दा दैनिक उपभोगका वस्तुदेखि औद्योगिक कच्चा पदार्थसम्म धेरै सामान विदेशबाट आयात गर्नु परेको छ। यसले व्यापार घाटा बढाउँदै अर्थतन्त्रलाई कमजोर बनाइरहेको छ। नेपालबाट करिब 40 देखि 45 लाख मानिस वैदेशिक रोजगारीमा रहेको अनुमान छ। तीमध्ये आधा श्रमशक्ति स्वदेशमै उत्पादन क्षेत्रमा प्रयोग गर्न सकिएको भए कृषि, उद्योग र सेवा क्षेत्रमा उत्पादन उल्लेखनीय रूपमा बढ्न सक्थ्यो। तर रोजगारीको अभावले श्रमशक्ति विदेशिने र देशभित्र उत्पादन कमजोर रहने अवस्था जारी रहँदा अर्थतन्त्र झन आयातमा निर्भर बन्दै गएको देखिन्छ।
हामीले आन्तरिक उत्पादन बढाएनौँ र हामीले श्रम बेच्यौँ, उत्पादन बेचेनौँ। श्रम नै बेच्दैपछि जसले श्रमलाई उत्पादन गरेर वस्तु बनाउनु पर्थ्यो नि त। हामीले 40 लाख मान्छे, 45 लाख मान्छे बाहिर पठाएका छौँ, तिनीहरूमध्ये 10-20 लाख मान्छे यहाँ राख्न सके भए पनि त केही न केही त यहाँ उत्पादन गर्थ्यो होला। त्यसले कृषि वस्तुको उत्पादन गर्थ्यो होला, कृषि वस्तुमा आधारित उद्योगबाट स्थापना गर्थ्यो होला, अन्य कुराहरू उत्पादन गर्थ्यो होला। हामीले श्रम बेच्यौँ। अनि हामी अर्को के कुरा गर्दैछौँ, बिजुली बेच्ने कुरा गर्दैछौँ। बिजुली पनि हामीले यही सकेसम्म यहीँ बढी प्रयोग गर्ने, असाध्यै आफूलाई चाहिए जति प्रयोग गरेपछि अनि बढी भयो भने बेच्ने हो। त्यस कारण हाम्रो नीति नै के छ भन्दा आयात उत्पादन बढाउने नीति नहुन्जेल आयात घट्दैन।
अर्थविदहरूका अनुसार आयात निर्भरता घटाउन आयात प्रतिस्थापन नीति प्रभावकारी रूपमा लागू गर्न आवश्यक छ। देशभित्र उत्पादन गर्न सकिने वस्तुको पहिचान गरी स्वदेशमै उत्पादन बढाउन सके दीर्घकालमा निर्यात विस्तारको आधार तयार हुन सक्छ। यसका लागि तत्काल, मध्यकालीन र दीर्घकालीन योजना बनाएर काम गर्नुपर्ने आवश्यकता औल्याइएको छ। अहिले उत्पादन भइरहेका वस्तु निकट भविष्यमा उत्पादन गर्न सकिने क्षेत्र र दीर्घकालीन सम्भावना भएका उद्योगका लागि स्पष्ट रणनीति बनाउनु पर्ने उनीहरूको भनाइ छ। साथै उत्पादन र व्यापारसँग सम्बन्धित जटिल प्रशासनिक प्रक्रिया सरल बनाउन र प्रयोगमा नआउने कानून हटाई कम तर प्रभावकारी कानूनी व्यवस्था लागू गर्नुपर्ने सुझाव अर्थविदहरूले दिएका छन्।
सबभन्दा पहिला त के गर्नुपर्ने, हामीले के के कुरा बढी आयात गर्दैछौँ, ती कुरा मध्ये हामी कहाँ उत्पादन तत्कालै हुन सक्ने के छन्, मध्यकालमा 2, 4, 2, 3, 1, 2 वर्षमा हुन सक्ने के छन्, दीर्घकालमा हुन सक्ने के छन् र कुन कुरा चाहिँ हामी कहाँ उत्पादन कहिल्यै पनि हुन सक्दैनन्, त्यो कुरा छुट्याउनु पर्यो। त्यो छुट्याइसकेपछि उत्पादन गरेका वस्तुहरू बजारमा पुर्याउनलाई, आन्तरिक बजारमा, बाह्य बजारमा पुर्याउनलाई राज्यले सहयोग पुर्याउनु पर्यो र कतिपय बेलामा वित्तीय सहयोग पनि पुर्याउनु पर्यो, कतिपय प्राविधिक सहयोग पुर्याउनु पर्यो। अहिले भएका प्रशासनिक झन्झटहरू हटाउनु पर्यो। नेपालमा धेरै कानुन छन्, ती कानुन काम नलाग्ने कानुन, थोत्रा कानुन छन्। धेरैजसो कानुनले उत्पादन गर्न दिँदैन, लगानी गर्न दिँदैन। ती कानुनहरूलाई हटाएर थोरै सरल खालका कानुनहरू बनाउनु पर्छ।
भन्सार विभागको पछिल्लो तथ्याङ्कले पनि नेपालको वैदेशिक व्यापार असन्तुलन अझै गहिरिँदै गएको देखाएको छ। चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि माघसम्मको 7 महिनामा नेपालले 9 खर्ब 55 अर्ब 34 करोड रुपैयाँ बराबरको व्यापार घाटा बेहोरेको छ। यस अवधिमा 11 खर्ब 23 अर्ब 48 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ भने निर्यात 1 खर्ब 68 अर्ब 14 करोड रुपैयाँमा सीमित रहेको छ। स्पष्ट उत्पादनमुखी नीति प्रभावकारी रूपमा लागू नगरेसम्म व्यापार घाटा घटाउन कठिन हुने देखिएको छ।